कस्तो बाटो ल्याऊ। Hey, what's up everyone? It's me, SP Vlog, and welcome back to my new video हैन। अनि आज चाहिँ फेरि राइड जान लागेको टक्क लगाएर सर्ट राइड, तर कहाँ गइन्छ थाहा छैन। अनि आज चाहिँ म एक्लै हिँड्न लागेको, बाइक रेडी छ टक्क लगाएर, बाइक चाहिँ रेडी छ पोजिसनमा टक्क लगाएर। यो ह्यान्डल उता उसर्थ्यो, यता उठाएँ मैले, यता साह्रै नै उठाएर भएर नचलाउन। अब यहाँ जाऊँ। आज चाहिँ हाम्रो चाहिँ सर्ट राइड भनेको मैतीतालसम्म हुन्छ होला गाइज होइन। अनि त्यही हो, बाटोमा के के हुन्छ हेर्दै गाइस। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर चाहिँ गर्न नबिर्सिनु होला। त्यही हो, अब सी you एकैचोटि मोटर भ्लगिङमा भेट्नु पर्छ ल। ल गाइज, बाइक चाहिँ स्टार्ट गरेँ अनि सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो है गाइज, अरूभन्दा नि। अब टक्क लगाएर जाऊँ, पसिना आइसक्यो यार भित्रमा गुम्सेर। ठिक छ, अब यो उसपछि घामले गर्दा नि आँखा पोल्छ नि त, त्यही भएर यो लाउनु पऱ्यो। ठिक छ, अब मिरर नभएपछि गाह्रो छ क्या यार। चेकिङ गाइज, यताको लुक एट the view यस्तो बबाल छ है फाँट चाहिँ। यो चाहिँ ठ्याक्क हाम्रो के भन्छ नि यसलाई बुधेताल भन्छन्, जहाँ बुधेताल, बुधेताल हाम्रो चाहिँ यतापट्टि खास्टे ताल छ हाम्रो होइन। टक्क घरबाट देखिन्छ अन्तखेरि बब्बाल भ्यू देखिन्छ। हाम्रो 360 भ्यू नै राम्रो छ यार हाम्रो घरतिरको। मलाई बब्बाल मनपर्छ आफ्नो ठाउँ। म होइन जन्मेको पोखरामा जन्मिएँ होइन, पोखराको नि झन् लेखनाथ लेकको राम्रो सुविधा छैन क्या, अरू त सब ठिकै छ। लाइन छैन कि मार्छ लाइन चाहिँ जाने आउने भइहाल्छ कि यस्तो छ यो लेखनाथ एरिया पुरै के। लेखनाथको पनि सबभन्दा मेन अब जाने भनेको त हाम्रो घरतिर होला, गाउँ भन्न मिल्छ न बेसी सहर भन्न मिल्छ। उठाइदिने बाइक उठ्ला बेसी उठ्छ क्या यता, छुस्सो छोइदिने उठ्छ कि त, त्यो फुत्तै त गयो भने कहाँ हुन्छ नि त। ल अब एकैचोटि केटाहरूलाई गर्छु भेटौँ ल। जाला जाला मेरै रहेछ। लु गाइस, रवि मल यही हो है। चिने चिने यो पानी अन गर्दै त बबाल मजा आउँछ नि यार, भिडियो बनाइदिनु नि त। मा पुलिस डेन्जर हिँडिरहेको छ पुलिस माटो नै। बाइक यस्तो छ, मोडिफिकेसन भन्छ कि मोडिफाई, त्यो ठोक्का ठोक्कै गरेको माटो नि त के ठोकिरहेको यार। बाइक हेर्नु नि, बाइकको हालत दुइटा बाइकको, त्यसको त लगभग त्यसो ब्ल्याक कलर बबाल देखिने त्यो होइन है। यही हो रवि मल। ल गाइस, हामी यता अब कता जानु लाग्यो, मैतीतालतिर कता गइन्छ है। ओ मा पुलिस चौकीबाटै अगाडिबाट जाने हो यो, मार्छ नि यार पुलिसले। पुलिस चौकी अगाडिबाटै जाने भयो यार। यहीँ डाँडाको चौकी, डाँडाको चौकीबाटै अगाडिबाट गयो यार। अब यस्तै खालको मार्छ गाइस।
फिक्स भयो। बाटो के भित्र यार, अब मैतीताल जाने फिक्स भयो। टक्क इन्स्टाग्रामतिर यसो हेर्नु होला गाइस होइन, भिडियोहरू पोस्टहरू आइरहेको हुन्छ। युट्युबतिर नि माया देखाउन पऱ्यो। को ब्रो यस्तो माथि अघि लाएर हिँड्न आँट्यो नि यार, यहाँबाट भित्र कि भिडियो भयो कि भएन यसै पाउँछ। बाटो त फेरि बबाल भन्दै थिएँ, माछा पो परिरहेको छ। बबाल फाँट है गाइस, तिम्रै माया बबाल हो यो त फाँट त यार। आमामा हरियो न हरियो है गाइस, यस्तो चिप्लाई के उतामा लानु पाइन्न, उता लानु पाइन्न रे। हाँ के काम त यार, के काम त यार यता आएर
लान पाइँदो रहेछ अरे क्या अहिले। पहिला त पाइन्थ्यो यार।
है।
बाइकलाई
यतापट्टि बाइक ल्याउनु पाइँदो रहेछ अहिले।
त्यो क्याफे खोलेछन् कि एउटा, त्यही भएर।
क्याफे थिएन पहिला, यो अहिले खोलेर उसको लागि हो कि बिजनेसको लागि यहाँ बनाएको होइन।
अँ थिएन बिजनेस। यहाँ यस्तो देखाइदियो अनि दिपाङ ताल जाउँला। ताल त बवाल रहेछ के अरे है।
अब त के सफा आएर नि,
तर सफै छ, यतिको ताल सफा कहाँ हुन्छ यार। बवाल होइन यो ताल ठुलो रहेछ क्या। अझ यो ताल हात नि त्यहाँदेखि उता डेन्जर रहेछ यार।
सानो छ कि है
कुनामा
यस्तो छ।
दिपाङ त त्यो कुना त्यो कुना त्यो कुना त्यो कुना न त्यहाँ निक्लिन्छ अनि
दिपाङ ताल होइन, खोइ दिपाङ ताल पनि जाने एउटा त्यो बाटो हो नि त नि त।
यहाँ जाउँ दिपाङ ताल त। त्यता त कुना कुनाबाट ल्याउने भने पनि पाइँदो रहेछ, यहाँ दिएन बाइक ल्याउने यार।
दिन पर्ने नि यस्तो दिँदै दिएन गाल। अघिबाट दिपाङ दिपाङ भनेको यार मैले।
कस्तो साइजहरू दिएन नि यार बाइक ल्याउने यार। बाइक नल्याउने के मजा पर्छ नि यहाँ तालाको आउँछ र।
त्यही त
न बस्ने ठाउँ त खै त्यतातिर बस्ने ठाउँ पनि फाल्दैछ क्या अहिले, यो झारले छेकिरहेछ।
झारले छेकियो नि, छेकियो यस्तो बबाल त बाटो त बबाल है मलाई, बिचमा हरियाली होइन आँट्यो नि त्यो झन् थिएन पहिला।
अनि हरियाली अनि ढलान गरेर रहेछ होइन। थियो नि त, अहिले बवाल देखेको।
अनि ल यहाँ क्याफे खोलेर रहेछ र गाइस, दिएन क्या यहाँ क्याफेको लागि, बिजनेसलाई असर पार्छ भनेर होला सायद, जहाँसम्म लाग्छ।
बाइक ल्याएर त के असर पार्ने,
हो त्यहाँ भिडियो बनाउनु पाए हुन्थ्यो, एउटा मात्रै भिडियो बनाउनु पाए हुन्थ्यो।
दिपाङमा गएर बवाल बनाउँछ।
दिपाङमा नि कहाँ मिल्छ, उतापट्टि जानुपर्छ है बनाउनु त। अब
दिपाङमा त दिन्छ।
गाइज यार यहाँ चाहिँ भित्रपट्टि आयो, अहिले हाल्न दिँदो रहेछ यार। माटो क्याफे खोलेको रहेछ, क्याफेले गर्दाखेरि अहिले हामीलाई भित्र हाल्न दिएन बाइक। तालबाट एउटा भिडियो सुट बबाल भिडियो बनाउँला भनेको। अब चाहिँ हामी दिपाङ ताल जान्छौँ। ओहो ओहो खत्तम छ त बाटो त, त्यो बाटो यस्तो कस्तो बाटो ल्याऊ। पुरै हिले हिले भयो म त भरे। ए आमा हिलो बाटो। बाटो चाहिँ बवाल रहेछ गाइस, बवाल। मेरो अगाडिको टायर छैन कि नत्र म यस्तो बवाल कुदाउँथेँ। त्यसको पछाडिको टायर छैन, मेरो अगाडिको टायर छैन। ओहो बाटो चाहिँ ओ my God, हिला पऱ्यो। पुगिसक्यो त बाहिर। ए पुगेर रहेछ। के हो बाटो?
सबै हिलै हिले लाग्यो।
भिडियो भइरह।
ल
ए
हिलो होइन यार, मेरो त डेन्जर हान्नेलाई माथि टिसर्ट तँ त केही लाखै हेर त मेरो क्याचक्का क्याचक्का पऱ्यो नि म त।
ए खै ए
अगाडिको टायर प्याचक्का गयो प्याचक्का गयो,
मेरो त चिप्ल्यो चिप्ल्यो अगाडिको। ए गाइस अरे ए बवाल, तिम्रो तेरो त अलि फाल्यो भने मेरो त डेन्जर फाल्यो चाहिँ माथि फसियो नि त एक ठाउँ भाइ चाहिँ यार। यस्तो छ बाटो नि, यतापट्टि आएपछि त अफरोडको बजार मजा भने मा चिप्ल्यो चिप्ल्यो अगाडिको टायर उसको त नयाँ छ,
पछाडिको चाहिँ मेरो डेन्जर चिप्लेको थियो नि, अगाडिको नचिप्ले नि यार।
पक्कै हेरेँ हेरौँ। यस्तो हो भयो गाइस। ल भिडियो लामो हुन्छ कि जस्तो लामो छ त्यही हो गाइस। हामी चाहिँ दिपाङ तल आइसक्यो टक्क लाएर। तल तल जानु तल टक्क दिपाङ तल आइसक्यो, तल हिँड तल।
तालको भ्यू त बब्बाल छ नि यतापट्टि, यस्तै हिँड्न पाइन्छ बल्ल, यस्तो पो मजा आउने बल्ल। यसको बाटो पनि खत्तम त खत्तम छ माटो नै, यो बाटो पनि खत्तम छ, रेन्ज खत्तम छ फेरि। अस्ति भर्खर चाहिँ रोपे जस्तो नआउँछ, अहिले भर्खर चाहिँ कोर्ने बेला भइसक्यो। दिपाङ तालको भ्यू चाहिँ बब्बाल छ कि अरूभन्दा सफा पनि सफा छ। यता कमलको फुल फुल्ने बेला भयो। अगाडिको टायरले गर्दा चिप्लिन्छ कि जस्तो डर लाउनु लाग्यो कि मलाई त, न त अरू सब बेस्ट हो बाइक। बबाल छ यहाँ त, वाउ बबाल।
शीतलो रहेछ कि
ल यस्तो बबाल यहीँ ठिक छ नि त भन्दा भयो दिपाङ तालभन्दा, के अरे मैती तालभन्दा दिपाङ तालै ठिक रहेछ।
त्यहाँबाट भिडियो बनाएर देखिन्छ यार ठाउँ।
वाइड एङ्गलमा त देखिन्छ।
अर्को एङ्गलमा देखिन्छ होला क्या।
ल्याच्च ल्याच्च भएर यार गाइस यस्तो भएको यार सेतो कपडा। ल दिपाङ तालको भ्यू यस्तो बबाल छ
ऊ त्यहाँ देखिन्छ कि त्यहाँ लास्टै घाम अघि
नि त गाइस। नौ प्लेटै छोपिरहेको रहेछ। ल एकै यहीँ बसौँ न, रेस्ट गरौँ अनि यसो जाम्ला आयो भिडियो बनाउन। ल दिपाङ तालको भ्यू हेर्न सक्नुहुन्छ गाइस, यस्तो छ।
यसो म त्यहाँ आउँछ क्याप्चरमा हेर्छु।
टक्क भिडियो बनाइन्छ, फोटोसोटो खिचिन्छ, यसो इन्स्टाग्रामतिर टिकटकतिर नि यसो माया देखाइदिनु पऱ्यो होइन। टिकटक फ्यामिलीहरू गएर युट्युबमा गएर सब्सक्राइब गर्नु पऱ्यो, त्यही नै हो।
बाइक हेरिरहेको न।
ल ल गाइस हल्का फोटोसोटो सुट भिडियो बनाइयो बाइकहरूको होइन, अनि हिँड्यो ल टक्क लाएर। ल यताबाट जाऊँ, कता गइन्छ थाहा छैन बाटो, अनुपसँग हिँडेको मासले मोबाइल त हल्लियो के हो। ओ my God, कमलको फुल त बब्बाल फुलेर रहेछ यार, पलै फुत्किरहेको हेर्नु बवाल ठाउँ त, बवाल छ नि ठाउँ त। यतापट्टि हामी कुन आयो, कहाँ घुमाउनु लाग्यो, बाइकको हालत त यस्तो। अलिक सक हाइट भएको, धेरै हाइट भयो। अगाडिको टायर पनि लास्टै चिप्लो भयो कि, कति नै ग्रिप गयोमा धेरै स्पिड भयो यार। मलाई सिक्लेस पनि यही भने जस्तै भएको यार। सिक्लेस जाने भनेको अब त्यस्तै त्यस्तै प्लान दिन्छ, पऱ्यो भने नगएको पहिरो सोहिरो आउनु जानु सक्छ नि त। अनि के हो यस्तो
टेनिस पकेटै गयो यार।
क्या क्या अब हाई अगाडिको गयो क्या, त्यहाँ माथि त पानीले गर्दा झन् आउँछ क्या आवाज।
अँ
ल ठिक छ।
सेटै फेर्नु त पर्दैन।
कति के के गएको हेरेर हुन्छ नि।
कसले हेरिदिन्छ त नि त्यस्तो अब।
त्यो भोलि जाँदाखेरि उसको यस्तो देखान। एक राउन्ड हाने यार यो पुरै ताल पुरा
डेन्जर अब रहेछ यार यो ताल त है, माछा रहेछ यार।
डेन्जर।
अनि ओके
सबै खेत गरेर रहेछन् कि है आधा त बवाल देखियो। ल यहाँ माछा पालेको ठाउँ होइन, अब यता घर जाने होला नि अब डाइरेक्ट। ल गाइस अबको भ्लग चाहिँ लामो लामो नै भयो गाइस। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर चाहिँ गर्न नबिर्सिनु होला।
त्यही माथि
त्यही नै हो। धेरै पछि कुदाएको बाइक पनि मजा आयो, तर अगाडिको टायरले गर्दा मलाई धोका दियो, किनकि त्यस्तो मलाई चिप्ले ह चिप्ले ह डेन्जर चिप्ले त यार ग्रिपै खाने गर्थ्यो होइन।
होइन, यहाँ त रिङै यतापट्टि आधा गयो आधा गयो नि त, त्यही भएर टायर खसे खसे गर्थ्यो कि मेरो नि।
त्यस्तो त खसेको छ, मेरो त चिप्लेको छ क्या।
त्यसले खग्यो मेरो नि।
ल लाइक सब्सक्राइब सेयर चाहिँ गर्न नबिर्सिनु होला। त्यही नै हो। नेक्स्ट भ्लग चाहिँ फेरि बबाले आउँछ भन्छु जहिले पनि त्यस्तै त्यस्तै हुन्छ। ल योभन्दा राम्रो अब भिडियो चाहिँ अब कतै अब रङ टुर गइयो अथवा कतै अफरोडिङमा लास्टै अफरोडिङ गइयो भने मात्रै आउँछ, न त यस्तै यस्तै भ्लग हो गाइस। ल अरूभन्दा नि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, त्यही हो, माया देखाउनु पऱ्यो। ल guys see you soon next भ्लगमा अब भेटौँला एकैचोटि।